समय पहिलेको कुरा हो। पहाडको काखमा एउटा सानो र सुन्दर गाउँ थियो, निर्मलचौर। गाउँको एकातिर अग्ला पहाडका टाकुराहरू थिए भने अर्कोतिर सुसाउँदै बग्ने एउटा कञ्चन खोला। त्यो खोला गाउँको जीवनरेखा जस्तै थियो। गाउँलेहरू त्यही खोलाको पानीले खेतबारी सिँचाइ गर्थे, गाईवस्तुलाई पानी खुवाउँथे र आफ्ना दैनिक आवश्यकताहरू पूरा गर्थे। तर एउटा अचम्मको कुरा के थियो भने गाउँका कोही पनि बुढापाकाहरू त्यो खोला तरेर पारीपट्टि जान कहिल्यै मान्दैनथे। नयाँ पुस्ताका तन्नेरीहरूका लागि यो एउटा ठूलो रहस्य थियो। पारीपट्टिको जङ्गल हरियो र घना थियो, जहाँ थुप्रै जडीबुटी, काठपात र फलफूल पाइन्थे। तर पनि गाउँका मुखियादेखि लिएर सामान्य वृद्धवृद्धाहरू समेत खोलाको किनारसम्म पुग्थे, पानी ढोग्थे, तर पाइला अगाडि बढाउँदैनथे। कसैले सोधिहालेमा उनीहरू मात्र यति भन्थे, समय आएपछि बुझ्नेछौ बाबु, यो खोला मात्र पानीको बहाव होइन, यो त हाम्रो पुर्खाको मर्यादा र एउटा अधुरो बाचाको साध हो। गाउँका युवाहरूमध्ये साहस नाम गरेको एकजना ठिटो थियो। उनी अलि विद्रोही स्वभावको थियो। उसलाई पुरानो अन्धविश्वास र डरको पहाड मन पर्दैनथ्यो। उसले पटक पटक आफ्ना बाजेलाई सोध्ने गर्थ्यो, बाजे, पारी हेर्नुस् त कति राम्रो जङ्गल छ। त्यहाँको घाँस ल्याउन पाए हाम्रा भैँसीले धेरै दुध दिन्थे। हामी किन डराएको? बाजेले लामो सुस्केर हाल्दै भन्नुहुन्थ्यो, डर होइन साहस, यो त श्रद्धा र एउटा पुरानो नियम हो। यो खोलाले धेरै कुरा बगाएको छ र धेरै कुरा लुकाएको छ। जसले यसको मर्म बुझ्दैन उसले केवल छाल देख्छ, जसले बुझ्छ उसले यसमा आफ्नो आत्मा देख्छ। वास्तवमा त्यो खोलाको नाम स्मृति राखिएको थियो। बुढापाकाहरूको विश्वास थियो कि यो खोलाले मानिसको वर्तमान र अतीतलाई छुट्याउँछ। भनिन्छ, सयौं वर्ष अघि गाउँमा एउटा ठूलो अनिकाल परेको थियो। त्यसबेला गाउँका मानिसहरू बाँच्नका लागि पारीपट्टिको जङ्गलमा आश्रित हुनुपर्ने अवस्था आयो। तर त्यो जङ्गलमा एउटा यस्तो शक्ति थियो जसले मानिसलाई आफ्नो विगत बिर्साइदिन्थ्यो। जो मानिस पारी जान्थे उनीहरू फर्किएर आउँदा आफ्ना आमाबुबा, श्रीमती र सन्तानलाई समेत चिन्दैनथे। उनीहरू केवल एउटा यन्त्र जस्तै काम गर्थे। गाउँका पुर्खाहरूले यो देखेर चिन्तित भए। उनीहरूले खोलाको किनारमा बसेर कडा तपस्या गरे र प्रकृतिको शक्तिसँग प्रार्थना गरे। उनीहरूले एउटा सम्झौता गरे, हामी यो खोला पार गरेर आफ्नो पहिचान गुमाउन चाहँदैनौँ। हामी बरु अभावमा बाँचौला, तर आफ्नो संस्कार र स्मृति त्याग्दैनौँ। त्यसै दिनदेखि गाउँका वृद्धहरूले खोलालाई लक्ष्मण रेखा माने। उनीहरूका लागि खोला पार गर्नु भनेको आफ्नो जड काट्नु र आफ्नो अस्तित्वको अपमान गर्नु थियो। बुढापाकाहरू भन्थे कि खोलाको पानीमा एउटा विशेष प्रकारको ध्वनि छ। यदि कसैले ध्यान दिएर सुन्यो भने त्यहाँ आफ्ना पितृहरूको आवाज सुनिन्छ। जब वर्षायाममा खोला ठूलो हुन्थ्यो, वृद्धहरू किनारमा बसेर रुने गर्थे। उनीहरूलाई लाग्थ्यो कि खोलाले उनीहरूलाई बोलाइरहेको छ, तर उनीहरूको कसमले उनीहरूलाई रोकिराखेको छ। युवाहरू यसलाई पागलपन भन्थे, तर वृद्धहरूका लागि यो एउटा पवित्र बन्धन थियो। साहसले एक दिन अठोट गर्यो कि ऊ यो भ्रमलाई तोडेरै छोड्नेछ। उसले आफ्ना साथीहरूलाई जम्मा गर्यो र भन्यो, हामी कहिलेसम्म यी पुराना कुरामा अल्झिने? हाम्रा बाजेहरू डराउँछन् भन्दैमा हामीले पनि विकासको बाटो नहिँड्ने? म भोलि बिहानै खोला तरेर पारी जान्छु र त्यहाँको सत्यता लिएर आउँछु। तर गाउँका सबैभन्दा जेठा मानिस 80 वर्षीय धनबहादुर बाजेले साहसको यो योजना सुनेपछि उसलाई एक्लै बोलाउनुभयो। उहाँले भन्नुभयो, बाबु, तँलाई लाग्छ कि हामी कायर हौँ? होइन, हामी त रक्षक हौँ। यो खोलाले केवल पानी बोक्दैन, यसले त यो गाउँको इमान र इज्जत बोकेको छ। त पारी जानु भनेको त मात्र जानु होइन, तसँगै यो गाउँको एउटा इतिहास पनि सकिनु हो। तैपनि यदि तेरो मन मान्दैन भने म तँलाई रोक्दिन। तर एउटा कुरा याद राख्नु, खोला तर्नु सजिलो छ, तर फर्किएर आउँदा आफूलाई उही रूपमा पाउनु असाध्यै कठिन छ। साहसले बाजेको कुरालाई गम्भीरतापूर्वक लिएन। उसलाई लाग्यो कि यो त केवल तर्साउने खेल मात्र हो। उसले सोच्न थाल्यो, यदि पारी गएर केही हुँदैन भने म गाउँमा आएर सबैलाई यो कुरा बताउनेछु र हाम्रो गाउँ समृद्ध हुनेछ। उसले आफ्नो झोला तयार गर्यो, एउटा बलियो लौरो लियो र बिहानको मिरमिरे उज्यालोमा खोलाको किनारतिर लाग्यो। खोलाको किनारमा पुग्दा हुस्सु लागेको थियो। पानीको सुसाहट आज अलि फरक सुनिएको थियो, मानौ खोलाले उसलाई केही भन्न खोजिरहेको छ। साहसले पानीमा पाइला हाल्यो। पानी निकै चिसो थियो, मानौ हजारौं वर्षदेखिको हिउँ पग्लिएर आएको होस्।
उसले आधा खोला पार गरिसकेको थियो। अचानक उसलाई लाग्यो कि कसैले उसको खुट्टा तानिरहेको छ। उसले पछाडि फर्केर हेर्यो। गाउँका बुढापाकाहरू किनारमा उभिएर मौन हेरिरहेका थिए। उनीहरूको आँखामा डर थिएन, बरु एउटा गहिरो करुणा र दुःख थियो। साहसले हिम्मत हारेन। उसले बल गरेर अन्तिम पाइला पारिपट्टिको जमिनमा टेक्यो। पारी पुग्ने बित्तिकै उसलाई एउटा अनौठो महसुस भयो। हावामा एउटा बेग्लै सुगन्ध थियो, जुन गाउँको भन्दा पूर्णतः भिन्न थियो। उसले गाउँतिर फर्केर हात हल्लायो, तर अचम्म, उसले गाउँलाई स्पष्ट देख्न सकेन। गाउँ त केवल एउटा धुमिल छाया जस्तो देखिन थाल्यो। उता गाउँमा बुढापाकाहरूले लामो सुस्केरा हालेर आफ्ना घरतिर लागे। उनीहरूलाई थाहा थियो कि अब साहस कहिल्यै उही साहस भएर फर्किने छैन। उनीहरूले खोला पार नगर्नुको कारण कुनै भौतिक डर थिएन, बरु त्यो त स्मृति र पहिचान बचाउने अन्तिम लडाईँ थियो। साहसले खोला त तर्यो, तर के उसले आफ्नो अस्तित्व जोगाउन सक्ला त? यो प्रश्न खोलाको सुसाहटसँगै गुन्जिरह्यो। साहसले खोलाको पारिपट्टि पाइला त राख्यो, तर उसको मनमा अचानक एउटा भारीपन महसुस भयो। उसले सोचेको थियो कि पारी पुग्ने बित्तिकै उसले कुनै सुनौलो संसार वा जादुमयी बगैँचा भेट्नेछ, तर त्यहाँको दृश्य अनौठो र केही हदसम्म डराउनु पर्ने खालको थियो। त्यहाँका रुखहरू असाध्यै अग्ला र काला थिए, जसका पातहरू कहिल्यै नझर्ने जस्ता देखिन्थे। हावा चल्दा ती पातहरूबाट निस्कने आवाज कुनै सङ्गीत नभएर कसैले सुस्तरी फुसफुसाए जस्तो सुनिन्थ्यो। उसले पछाडि फर्केर आफ्नो गाउँ निर्मलचौरलाई हेर्न खोज्यो, तर बीचमा बगिरहेको स्मृति खोला अब केवल एउटा सानो धारो जस्तो देखिन थालेको थियो। अचम्मको कुरा त के थियो भने उताबाट हेर्दा पारी देखिएको हरियाली यता आइपुग्दा खैरो र धुलोले भरिएको जस्तो देखियो। साहसको मनमा पहिलो पटक ढ्याङ्ग्रो ठोक्यो, के बाजेहरूले भनेको कुरा साँचो थियो? के यो खोलाले साँच्चै दृष्टि र भ्रमको खेल खेल्छ? उसले अगाडि बढ्ने निर्णय गर्यो। जंगलको भित्र पस्दै जाँदा उसले एउटा पुरानो बाटो भेट्टायो, जुन ढुङ्गाले छापिएको थियो, तर अहिले झ्याउ र लेउले ढाकिएको थियो। हिँड्दै जाँदा उसले एउटा अनौठो कुरा याद गर्यो। उसले आफ्नो बाल्यकालको एउटा याद सम्झिन खोज्यो। उसलाई याद थियो कि उसको एउटा सानो कुकुर थियो, तर जति प्रयास गर्दा पनि उसले त्यो कुकुरको नाम र रङ सम्झन सकेन। उसले आफ्नो आमाको अनुहार सम्झन खोज्यो, तर उसको मानसपटलमा एउटा धुमिल छाया मात्र आयो। यो के भइरहेछ मलाई? साहस चिच्यायो, तर उसको आफ्नै आवाज उसलाई अर्कैको जस्तो लाग्यो। उसलाई महसुस भयो कि जति जति ऊ खोलाबाट टाढा र जंगलको गहिराईमा जाँदैछ, उति उति उसको मस्तिष्कबाट गाउँका सम्झनाहरू मेटिँदै गइरहेका छन्। उसले अब बुझ्दै थियो कि गाउँका बुढापाकाहरू किन खोलाको किनारमा पुगेर पनि रोकिन्थे। उनीहरू आफ्नो शरीर मात्र बचाउन चाहँदैनथे, उनीहरू त ती सम्झनाहरू बचाउन चाहन्थे जसले उनीहरूलाई मानिस बनाएको थियो। उनीहरूका लागि त्यो खोला एउटा यस्तो ऐना थियो जसलाई पार गरेपछि प्रतिबिम्ब हराउँथ्यो। हिँड्दा हिँड्दै ऊ एउटा ठूलो चौतारीमा पुग्यो। त्यहाँ कोही बसिरहेको थियो। नजिकै गएर हेर्दा उसले एकजना वृद्ध मानिसलाई देख्यो, जसको कपाल र दारी भुइँसम्म पुगेका थिए। ती वृद्धले आँखा चिम्लेर केही गुनगुनाइरहेका थिए। साहसले सोध्यो, बाजे, तपाईँ को हुनुहुन्छ? यो कुन ठाउँ हो? वृद्धले बिस्तारै आँखा खोले। ती आँखामा कुनै चमक थिएन, केवल एउटा अनन्त रिक्तता थियो। उनले भने, म को हुँ? मैले त्यो प्रश्नको उत्तर सयौं वर्ष पहिले यही खोलाको छालमा छोडेर आएँ। म पनि तिमी जस्तै साहस बोकेर आएको थिएँ, तर अहिले म केवल एउटा शरीर हुँ जसको कुनै इतिहास छैन। साहस थरथर काम्न थाल्यो। उनले थपे, यता हेर साहस, यो जंगलका यी फलहरू देख्यौ? यी लोभ्याउने देखिन्छन्, तर यसलाई खाएपछि तिमीले आफ्नो नाम समेत बिर्सनेछौ। यहाँको पानी पिएपछि तिमीलाई लाग्नेछ कि तिमी यही जन्मेका हौ। तिम्रो गाउँ, तिम्रा बाजे, तिम्रो माटो, ती सबै एउटा सपना जस्तै हराएर जानेछन्। साहसले बुझ्यो कि यो ठाउँ विस्मृतिको साम्राज्य हो। गाउँका बुढापाकाहरूले यसलाई सलबलाउने काल भन्थे। उनीहरूलाई थाहा थियो कि मानिसको सबैभन्दा ठूलो सम्पत्ति उसको धन वा जग्गा जमिन होइन, बरु उसको स्मृति र पहिचान हो। यदि कसैले आफ्नो विगत बिर्सियो भने ऊ एउटा चल्ने फिर्ने लास बाहेक केही हुँदैन। बुढापाकाहरूले खोला पार नगर्नुको कारण त्यही लासमा परिणत हुनबाट जोगिनु थियो। उनीहरूलाई आफ्नो पुर्खाको कथा सुनाउनु थियो, आफ्ना नातिनातिनालाई संस्कार सिकाउनु थियो।
यदि उनीहरू पारी गएका भए गाउँमा कसैले पनि आफ्नो कुल र मूलको बारेमा थाहा पाउने थिएन। त्यो वृद्धले साहसलाई एउटा कुनातिर देखाउँदै भने, उता हेर, त्यहाँ धेरै मानिसहरू छन्। साहसले हेर्यो, त्यहाँ दर्जनौं मानिसहरू यताउता डुलिरहेका थिए। उनीहरू आपसमा कुरा गर्दैनथे, केवल टोलाएर हेरिरहन्थे। कोही माटो खनिरहेका थिए, कोही रुखका बोक्रा उक्काइरहेका थिए। उनीहरू सबै उही गाउँबाट विभिन्न कालखण्डमा साहस देखाउन आएका युवाहरू थिए जो कहिल्यै फर्किएनन्। गाउँलेहरूले सोच्थे कि उनीहरूलाई बगिनीले खायो वा वीरबाट लडे, तर सत्य त यो थियो कि उनीहरूले आफूलाई नै हराएका थिए। साहसलाई अचानक धनबहादुर बाजेको अनुहार याद आयो। बाजेको त्यो शान्त र गहिरो हेराइको अर्थ उसले बल्ल बुझ्यो। बाजेले उसलाई रोक्न खोज्नुको कारण उसलाई कायर बनाउनु थिएन, बरु उसको अस्तित्व जोगाइदिनु थियो। साहसले महसुस गर्यो कि उसको खल्तीमा एउटा सानो गाँठो थियो। उसले त्यो खोल्यो। त्यहाँ गाउँको माटोको एउटा सानो डल्लो थियो, जुन बाजेले उसलाई थाहै नदिई झोलामा हालिदिनु भएको रहेछ। त्यो माटोको बास्ना सुँघ्ने बित्तिकै साहसको दिमागमा बिजुली चम्किए जस्तै भयो। उसलाई आफ्नो घरको आँगन, गाउँको उकाली ओह्राली र खोलाको किनारमा बज्ने बाँसुरीको धुन याद आयो। उसले बुझ्यो कि ऊ धेरै ढिलो भइसकेको छैन। उसले ती वृद्धलाई भन्यो, बाजे, म यहाँ बस्न सक्दिन। म फर्कनुपर्छ। मलाई मेरो पहिचान प्यारो छ। वृद्ध हाँसे, तर त्यो हाँसोमा एउटा ठूलो पीडा थियो। फर्कनु? यो खोला तर्नुभन्दा फर्किनु हजार गुणा कठिन छ साहस। खोलाको बहाव उताबाट यता आउन सजिलो छ, तर यताबाट उता जान तिमीले आफ्नो रगतको मूल्य चुकाउनु पर्छ। के तिमी तयार छौ? साहसले दृढताका साथ भन्यो, म तयार छु। म स्मृतिविहीन भएर बाँच्नुभन्दा सङ्घर्ष गरेर मर्न तयार छु। उसले त्यो माटोको डल्लोलाई मुट्ठीमा दह्रोसँग समात्यो र खोलातिर दौडियो। पछाडिबाट ती विस्मृतिका मानिसहरूले उसलाई बोलाउन थाले। उनीहरूको आवाज लोभलाग्दो थियो, मानौ उनीहरू उसलाई कुनै सुखद निद्रामा सुताउन खोज्दैछन्। तर साहसले आफ्नो कान थुन्यो र केवल एउटै शब्द जपिरह्यो, निर्मलचौर, निर्मलचौर। जब ऊ खोलाको किनारमा पुग्यो, खोलाको स्वरूप भयानक भइसकेको थियो। पानीको रङ रातो देखिन्थ्यो र छालहरू पहाड जत्रा अग्ला थिए। यस्तो लाग्थ्यो कि खोलाले उसलाई भन्दैछ, तिमीले मेरो नियम तोड्यौ, अब सजाय भोग्न तयार हौ। तर साहसले हार मानेन। उसले खोलामा हाम फाल्यो। पानीको स्पर्शले उसको शरीर डढ्न थाल्यो। उसको दिमागबाट फेरि सम्झनाहरू तानिन थाले। उसले बिस्तारै बिर्सिन थाल्यो, ऊ को हो, ऊ कहाँबाट आएको हो। तर उसको मुट्ठीमा रहेको त्यो गाउँको माटोले उसलाई एउटा सानो ऊर्जा दिइरह्यो। उसले पानीको विरुद्धमा पौडी खेल्यो। प्रत्येक थकित हातले उसलाई आफ्नो जराको नजिक पुर्याइरहेको थियो। पारी किनारमा गाउँका बुढापाकाहरू अझै उभिएका थिए। धनबहादुर बाजेले हातमा एउटा दियो बालेर खोलाको सतहमा देखाइरहनु भएको थियो। त्यो दियोको प्रकाशले साहसलाई बाटो देखाइरहेको थियो। बाजेहरूलाई थाहा थियो कि आज एउटा ठूलो युद्ध भइरहेको छ, आधुनिकता र परम्परा बीचको होइन, बरु विस्मृति र स्मृतिको बीचको युद्ध। उनीहरूले खोला पार नगर्नुको वास्तविक कारण यही थियो। यो खोला एउटा परीक्षा थियो जसमा उनीहरू हरेक दिन उत्तीर्ण भइरहेका थिए। साहसको शरीर शिथिल हुँदै गयो। उसको दृष्टि धमिलो भयो। तर अन्तिम क्षणमा उसको हातले एउटा ढुङ्गा समात्यो। त्यो उसको आफ्नै गाउँको किनारको ढुङ्गा थियो। उसले आफूलाई तान्दै जमिनमा पुर्यायो र अचेत भयो। जब उसले आँखा खोल्यो, ऊ धनबहादुर बाजेको काखमा थियो। वरिपरि गाउँका सबै वृद्धहरू भेला भएका थिए। कसैको आँखामा गाली थिएन, केवल एउटा गहिरो सन्तोष थियो। बाजेले मुसुक्क हाँस्दै भन्नुभयो, स्वागत छ साहस, तिमीले आज खोला मात्र तरेनौ, तिमीले आफ्नो अस्तित्वलाई मृत्युको मुखबाट फर्काएर ल्यायौ। अब भन, हाम्रा बुढापाकाहरू किन खोला पार गर्न मान्दैनथे? साहसले रुँदै बाजेको खुट्टा ढोग्यो र भन्यो, बाजे, उनीहरू डराएका होइनन् रहेछन्। उनीहरू त हाम्रो इतिहासको पहरेदार रहेछन्। जुन खोलाले मानिसको पहिचान बगाउँछ, त्यो खोला पार गर्नु भनेको आफ्नो आत्माको हत्या गर्नु रहेछ। त्यो दिनदेखि साहस कहिल्यै उस्तै रहेन। उसले बुझ्यो कि प्रगतिको नाममा आफ्नो जग बिर्सिनु सबैभन्दा ठूलो विनाश हो। गाउँका बुढापाकाहरूले खोला पार नगरेर नै गाउँको संस्कृति र मर्यादालाई जीवित राखेका थिए। उनीहरूको त्यो अहंकार वा अन्धविश्वास वास्तवमा एउटा गहिरो दर्शन थियो।
साहस निको त भयो, तर ऊ धेरै समयसम्म मौन बसिरह्यो। गाउँका अन्य युवाहरू उसको वरिपरि झुम्मिन्थे र सोध्थे, के देख्यौ साहस? के त्यहाँ साँच्चै राक्षसहरू छन्? के त्यहाँ सुनका पहाडहरू छन्? साहस केवल एउटा फिक्का मुस्कान दिन्थ्यो र खोलातिर हेरेर टोलाउँथ्यो। उसलाई थाहा थियो कि उसले जे देख्यो त्यो शब्दमा वर्णन गर्न सकिने कुरा थिएन। उसले त शून्य देखेको थियो, उसले आफ्नो अस्तित्व मेटिन लागेको भयानक क्षण भोगेको थियो। एक दिन गाउँको चौतारीमा ठूलो कचहरी बस्यो। गाउँका सबै तन्नेरीहरू र बुढापाकाहरू भेला भएका थिए। सबैको चासो एउटै थियो, आखिर त्यो खोलामा त्यस्तो के छ जसले मानिसलाई परिवर्तन गरिदिन्छ? धनबहादुर बाजेले साहसलाई अगाडि सार्दै भन्नुभयो, बाबु, तिमीले जुन बाटो रोज्यौ त्यो बाटोको भोगाई यो गाउँको भविष्यका लागि पाठ हुन सक्छ। सबैलाई भनिदेऊ, हामी किन यो खोला तर्न डराउँछौँ? साहस जुरुक्क उठ्यो। उसले खोलाको सुसाहटतिर औल्याउँदै भन्यो, साथीहरू, मलाई लाग्थ्यो कि हाम्रा बाजेहरू पुरातनवादी हुन्, उनीहरू विकास विरोधी हुन्। तर मैले पारी गएर बुझेँ कि विकास र विनाशको बीचमा एउटा मसिनो रेखा हुँदो रहेछ। त्यो खोला केवल पानीको बहाव होइन, त्यो त एउटा छनौट हो। पारिपट्टिको संसारले हामीलाई सबै सुख दिने लोभ देखाउँछ, तर बदलामा हाम्रो स्मृति माग्छ। उसले अगाडि भन्यो, त्यहाँ यस्ता मानिसहरू छन् जसलाई आफ्नो आमाको नाम थाहा छैन, जसलाई आफू कहाँबाट आएको भन्ने पत्तो छैन। उनीहरूका लागि हिजोको दिन छैन र भोलिको कुनै अर्थ छैन। उनीहरू केवल वर्तमानको एउटा सानो कोठामा थुनिएका छन्। हाम्रा बुढापाकाहरूले खोला पार नगर्नुको कारण यो थियो कि उनीहरू चाहन्थे यो गाउँको कथा कहिल्यै नमरोस्। उनीहरू चाहन्थे कि हामीले दशैंमा टीका लगाउँदा आफ्ना पुर्खाको आशिष सम्झौँ, असारमा रोपाई गर्दा बाउबाजेले पसिना बगाएको माटोको सुगन्ध चिनौँ। साहसको कुरा सुनेर युवाहरूमा सन्नाटा छायो। उसले एउटा डरलाग्दो सत्य खोल्यो, यदि हामीले आफ्नो जरा बिर्सिएर केवल भौतिक सुखको पछि लाग्यौँ भने हामी पनि ती पारीका मानिसहरू जस्तै हुनेछौँ। खोला पार गर्ने बित्तिकै मानिसले आफ्नो स्व हराउँछ। हाम्रा वृद्धहरूले आफ्नो रगत र पसिनाले यो मर्यादाको बाँध बाँधेका हुन् ताकि हामी हावामा उडिरहेका चरा जस्ता नहौँ, जसको बस्ने कुनै गुण हुँदैन। त्यसपछि गाउँमा एउटा नयाँ नियम बन्यो। अब खोला पार गर्नु पाप होइन, तर त्याग मानिन थाल्यो। साहसले एउटा प्रस्ताव राख्यो, हामी खोला पार गरेर पारीको स्रोत साधन ल्याउन सक्छौँ, तर त्यसका लागि हामीसँग स्मृतिको कवच हुनुपर्छ। उसले एउटा नयाँ संस्कार सुरु गर्यो। जो युवा पारी जान चाहन्थ्यो उसले पहिले गाउँको इतिहास, आफ्ना पुर्खाको सात पुस्ताको नाम र गाउँको लोकगीत कण्ठ पार्नु पर्थ्यो। उसले आफ्नो साथमा गाउँको माटो र तुलसीको एउटा माला लैजानु पर्थ्यो। यो परिवर्तनले गाउँमा एउटा अद्भुत क्रान्ति ल्यायो। युवाहरूले बुझे कि आफ्नो संस्कृति र पहिचान नै उनीहरूको वास्तविक शक्ति हो। उनीहरू अब खोला पारी जान्थे, जडीबुटी ल्याउँथे, नयाँ प्रविधि सिक्थे, तर बेलुका हुनु अघि नै आफ्नै आँगनमा फर्कन्थे। उनीहरूले कहिल्यै पनि पारीको मोहमा परेर आफ्नो घर बिर्सिएनन्। वृद्धहरू अब खोलाको किनारमा बस्दा डराउँदैनथे। उनीहरू मुसुक्क हाँस्थे। धनबहादुर बाजेले मर्ने बेलामा साहसको हात समातेर भन्नुभएको थियो, बाबु, तिमीले खोलाको रहस्य मात्र बुझेनौ, तिमीले यसलाई नयाँ अर्थ दियौ। हामी डराएर रोकिन्थ्यौं, तिमीहरूले सम्झेर फर्कन सिक्यौ। अब यो खोलाले हामीलाई छुट्याउँदैन, यसले त हामीलाई हाम्रो जरासँग अझ मजबुत गरी जोड्नेछ। समय बित्दै गयो। निर्मलचौर गाउँ एउटा नमुना गाउँ बन्यो। त्यहाँका मानिसहरू शिक्षित थिए, आधुनिक थिए, तर उनीहरूका घरका भित्तामा अझै पनि पुर्खाका पुराना हलो र जुवाहरू सम्मानका साथ सजाइएका हुन्थे। उनीहरूले विदेशी भाषा बोल्थे, तर आफ्नो मातृभाषाको लयमा कहिल्यै खोट लाग्न दिएनन्। खोला अझै पनि उस्तै सुसाउँदै बग्छ। तर अब गाउँका केटाकेटीहरू खोलाको किनारमा जाँदा डराउँदैनन्। उनीहरूलाई थाहा छ कि खोला पारी एउटा यस्तो संसार छ जसले तिमीलाई तिमी को हौ भनेर सोध्छ। र उनीहरू गर्वका साथ भन्न सक्छन्, म निर्मलचौरको सन्तान हुँ, म यो माटोको अंश हुँ। गाउँका बुढापाकाहरूले सुरु गरेको त्यो मौन व्रतले एउटा ठूलो विपत्तिबाट गाउँलाई जोगाएको थियो। यदि उनीहरूले त्यसबेला सम्झौता गरेका भए आज त्यो गाउँको कुनै नाम हुने थिएन, कुनै पहिचान हुने थिएन। साहसले ल्याएको त्यो परिवर्तनले सिद्ध गरियो कि आफ्नो अतीतलाई सुरक्षित नराखी सुन्दर भविष्य निर्माण गर्न सकिँदैन।
आज पनि यदि तपाईँ त्यो गाउँको खोलाको किनारमा पुग्नुभयो भने तपाईँले पानीको छालमा एउटा अनौठो लय सुन्नुहुनेछ। भनिन्छ, त्यो लय साहसले सिकाएको त्यही मन्त्र हो, आफ्नो जरा नछोड, अरू सबै कुरा परिवर्तन भए पनि आफ्नो नाम र आफ्नो माटोलाई कहिल्यै नबिर्स। खोला पार गर्न नमान्ने ती बुढापाकाहरू वास्तवमा कायर थिएनन्, उनीहरू त ती वीर योद्धा थिए जसले तरबार बिना नै आफ्नो सभ्यताको रक्षा गरेका थिए। उनीहरूको जिद्दी नै गाउँको प्राण थियो। र साहसको त्यो यात्राले यो प्रमाणित गरिदियो कि संसार जित्नुभन्दा ठूलो कुरा आफूलाई चिन्नु र आफैमा रहनु हो। यसरी स्मृति खोलाको किनारमा बसेको त्यो गाउँले सारा संसारलाई एउटा सन्देश दियो, प्रगतिको दौडमा यति टाढा पनि नपुग्नु कि पछाडि फर्केर हेर्दा आफ्नो घरको बाटो नै बिर्सियोस्।